नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा तपाईहरू सबैजनालाई। साथीहरू, आजको यस भिडियोमा विशेष गरी म तपाईहरूलाई यो टिकटकमा भिडियो पछिल्लो समय एकदमै हट्ने गरेको छ र दिलिट हुने कार्यहरू चलिराखेको छ, यसको बारेमा जानकारी गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। ल साथीहरू, भिडियोलाई सुरु गरौँ।
साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाई अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नुहोला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला।
साथीहरू, यो टिकटकमा भिडियो दिलिट हुनुको कारण मेन कारण दुईवटा छ साथीहरू। एउटा कारण रहेको छ, तपाईले कोही भिडियोहरूमा अश्लील शब्दहरू प्रयोग गरेको हुनसक्छ र त्यो भिडियो धेरै साथीहरूले रिपोर्ट गरेर तपाईको भिडियो दिलिट भएको हुनसक्छ एक। र यसैगरी अर्को कुरा के छ भने साथीहरू, तपाईले जस्तै बनाउन नहुने खालको भिडियो, जस्तै अलि आफ्नो देखाउन नमिल्ने शरीरहरू, जस्तै सेक्स स्टाइलको भिडियोहरू तपाईले बनाएर टिकटकमा अपलोड गर्नुभयो भने त्यस्ता भिडियोहरू टिकटकले मान्यता दिँदैन साथीहरू। र यसैगरी साथीहरू, अर्को कुरा के रहेको छ भने साथीहरू, जो तपाईले टिकटकमा भिडियो बनाउनुहुन्छ र टिकटकमा भिडियो बनाउँदा तपाईले आफ्नो ओरिजिनल साउन्ड युज गर्नुहुन्न, अरू कसैले बनाएको भिडियो हुन्छ र त्यही साउन्डलाई तपाईले युज गरेर बनाउनुहुन्छ र त्यही साउन्ड युज गरेर बनाउँदा जो ओरिजिनल साउन्ड त्यो बनाएको, जो ओरिजिनल भिडियो बनाएको छ त्यो मान्छेले आफ्नो भिडियो जो मेन भिडियो प्राइभेट गरेको खण्डमा तपाईको भिडियो बन्द हुन्छ साथीहरू। जो मेन ओरिजिनल बनाउनेवाला मान्छेले त्यो भिडियो प्राइभेट गरिदियो भने चाहिँ टिकटकमा भिडियो बन्द हुने गर्छ साथीहरू। त्यहाँनिर टिकटकमा भिडियो ब्लक भइसकेपछि त्यहाँ देखाउँछ के को कसरी ब्लक भएको छ, के को कारणले ब्लक भएको छ, सबै देखाउँछ साथीहरू। यसको बारेमा कसरी दिलिट भएको भिडियो फिर्ता ल्याउने त, यसको बारेमा म तपाईलाई अर्को भिडियोमा जानकारी गराउनेछु। तबसम्मको लागि वेट गर्नुहोला। अहिलेको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि छुटिन्छु। नमस्ते।